You said there ain't no reason, but I sit here every day, waiting for the moment I won't feel like I should stay.
Chili get the beach. हानिदिनु पऱ्यो यहाँनिर यार, बवाल रहेछ। oh my God, फेरि एक्सेलरेसन टेस्ट हान्नु न, छोड्नु लगाएर एकचोटि सबै not.
No way I'd let you slip by.
दुई गियरमा 62, तिन गियरमा।
No way.
Okay, I'm heading out. अब म चाहिँ इमाडोल गइरहेको छु सौगातको घरमा। मैले हिजै बाइक लिएर आउन आँटेको थिएँ, तर त्यो सुतेछ कि त्यो हावा मान्छे
मतलब अलग ही लेवल का बंदा था।
छ मसँग, चाहियो भने पठाइदिन्छु फोटो। म चाहिँ सौगातको घर इमाडोल शीतल हाइटनेरी आएँ अनि उसको बाइक लिएर म जाँदैछु अब। यो ड्युकको चाहिँ प्रब्लमै रहेछ कि बिहान एक वान ट्यापमा स्टार्ट नहुने।
Are you sure about that?
ओ मेरो त एकैचोटिमा स्टार्ट हुन्छ, मेरो त लास्टै पुरानो भइसक्यो त्यही पनि, तर अब ठिक छ। अनि मलाई थाहा छैन यार यसको ड्युकको माइलेज कति दिन्छ भनेर। यसको 2025मै किनेको हो, तर यसले पुरानो मोडल किन्यो खै किन हो थाहा छैन मलाई। यो माइलेज चाहिँ कति दिन्छ थाहा छैन, त्यही भएर म चाहिँ फुल ट्याङ्की नै हाल्छु। अनि ए यहाँ त यस्तो राख्ने ठाउँ रहेछ यार, खुट्टा वा हो, खुट्टा राखेर जान मिल्ने रहेछ। म त दामी रहेछ यार लेग गार्ड, मजा आयो। फेरि एक्सेलरेसन टेस्ट हान्नु न कति पुग्ने रहेछ। 0 to 100 try गर्छु। 80सम्म चाहिँ एकदम 70 80सम्म चाहिँ ऱ्यापिड जाँदो रहेछ, त्यहाँदेखि चाहिँ एकदमै गाह्रो मान्दो रहेछ पुल गर्नलाई। 200को चाहिँ मैले पहिला 250 पनि चलाएको, 250 चाहिँ मेरो बाइक जस्तै सिमिलर एक्ट गर्छ। पेट्रोल हाल्नुपर्छ यहाँनिर। मैले चाहिँ फ्युल हालेँ, टोटल 1000को फ्युल गयो। यसको अलरेडी हाफ थियो भन्दै थियो, अनि त्यही भएर 1000को मात्रै लाग्यो। अनि रेन्ज चाहिँ 450 किलोमिटर देखाइरहेको छ यार। ड्याम, साँच्चीकै कुद्छ 450 किलोमिटर। मेरो बाइकको ट्याङ्क 12.5 लिटरको छ, अनि भनौँ न 30को एभरेज गरौँ न, 30को एभरेज गरेर मेरो अलमोस्ट 360 किलोमिटर चाहिँ कम्फर्टेबली कुद्छ मेरो बाइक चाहिँ। One more pull, let's go. दुई गियरमा 62, तिन गियरमा 82, चार गियरमा 104, पाँच गियरमा थाहा छैन पाँच गियरमा कति जान्छ, तर यहाँ बाटो सकिसक्यो, त्यही भएर म बिस्तारै जान्छु। गाइज यो त कहाँ हो यार, यो सूर्य विनायक कटेछ अलिकति अगाडिको त बाटो त ध्वस्तै रहेछ त यार, बिचमा बाटो बनाइरहेको रहेछ, सबै गाडीहरू एउटा लेनमा छ। मेरो मम्मीहरू पनि यहीँ कहाँ अड्किराख्नु भएको जस्तो लाग्यो मलाई त, स्योर। यस्तो रहेछ यार, यहाँ त हालत रहेछ यार। अहिले त यार साँगा पुग्नु त पुरै स्ट्रगल रहेछ त यार, यस्तो ध्वस्त रहेछ बाटो। धन्न मैले मेरो बाइक ल्याइनँ कि, मलाई लागिरहेको थियो कि बाटोहरू यस्तै नै होला भनेर। अनि मेरो बाइकको चाहिँ सर्भिसिङ गर्ने पनि बेला भइसक्यो, अनि त्यही माथि मेरो टायर पनि पुरै नै गइसक्यो क्या, लाइक 4-5 वर्ष पुरानो भइसक्यो नि त, अनि फेर्नुपर्ने बेला थियो। अनि म चाहिँ अहिले मेरो बाइकमा केही पनि कामहरू गराइरहेको छैन, किनकि I have some thing भनौँ न प्लान्ड। लाइक यस्तो बिग्रिएको छ, यस्तो बिग्रिएको छ है धुलोले। धन्न मैले चाहिँ सबै त्यो फोहोर फोहोर नदेखिनेवाला कपडा लाएर आएको छु। गाइस बाटोको हालत चाहिँ यस्तो छ, मेरो खुट्टा हेर्नु यसरी चढाएर यस्तो डेन्जर छ बाटो, हिलो। अझै भनौँ न धुलीखेल जाने बाटो, धुलीखेलमा धुली नै धुलो नै धुलो, धुलीखेल फर अ रिजन है ड्याम। तर अबको 4-5 वर्षमा चाहिँ राम्रो हुन्छ कि।
Guys, it's 8:15 and I am at Banepa. बाटो इज ध्वस्तै, 90% बाटो, 95% बाटो ध्वस्त है, 5% बाटो राम्रो छ। अब सिधै धुलीखेल जान्छु, ब्रेकफास्ट गरिदिन्छु म त, भोक लाग्यो। अब चाहिँ धुलीखेल आइपुग्न आँटेँ, अब चाहिँ बल्ल राम्रो बाटो आयो। यत्रो 4 लेनको बनाएको रहेछ, त्यही भएर पनि बाटो बिग्रियो होला। त्यो बाटो के हो के, म त कुरै बुझ्दिनँ यार। म त धुलीखेलदेखि कति तलसम्म आइसकेँ कि, लिटरली 2-3 किलोमिटर आइसकेँ, त्यही पनि यस्तै नै छ क्या बाटो। म चाहिँ कुरा नबुझ्ने भनेको why are they so dumb के, यति पनि कमन सेन्स भन्ने कुरा छैन। सबैतिरको बाटो चाहिँ किन एकैचोटि फुटाउने हो कि? किनकि यो बाटो राम्रै थियो कि है, ठिक छ, प्याच प्याच थियो तर ठिकै थियो नि त। यस्तो धुलो यस्तो यो दोलालघाटको फेमस ढुङ्गा आइपुग्ने है। यो ढुङ्गामा संसारमा सबैजनाले फोटो खिच्या हुन्छ, अनि त्यो मध्येमा म पनि पर्छु है। म चाहिँ अहिले दोलालघाट आइसकेँ अनि म यहाँ बसेको छु एउटा भनौँ न रिजोर्ट हो, तर यहाँ ब्रेकफास्ट पनि गर्न दिन्छ। अनि ब्रेकफास्ट गरेर तल म एकछिन पानी पनि खेल्न जान्छु। कस्तो दामी छ क्या यहाँ, ब्रिज पनि देखिरह होला। मेरो कफी चाहिँ आइसक्यो, म फोनबाटै खिच्छु होला टु सेभ स्टोरेज। यहाँ सुत्ने ठाउँ रहेछ, म सुत्दिन्छु गएर। अब यहाँ सुत्दिनु पऱ्यो एक लट। Chilling at the beach. ऊ यहाँनिर अङ्कलहरू डेटिङ हानिराख्नु भएको रहेछ यार, एक्सपोज भयो यार। आँखामा घाम यार, 10 मिनट सुत्दिन्छु म त। अब चाहिँ म निस्किन आँटेको यहाँबाट, ब्रेकफास्ट गरिसकेँ। अब त म सिधै माथि नै गइदिन्छु। ल धन्यवाद। म त्यो बार्बर सप गएको थिएँ, त्यहाँनिर चाहिँ त्यो ब्रो 1 घन्टासम्म बिजी छु भने, त्यही भएर मैले त आफै ट्रिमर निकालेर आफै नै कपाल काट्दिएँ। हाँसिरहेको थियो त्यो ब्रो पनि। बाइकको चाबी चाहिँ कहाँ राखेँ यार?
Come on now, dog.
म त पागल हो कि, बाइकको चाबी नै नलिहिँडेछु। अब यो चाहिँ नयाँ चाबी भएर पनि होला, मैले देखेर पनि मेरो होइन सोचेँ, तर मेरो चाबी चाहिँ यही हो। यो यहाँदेखि जानुपर्ने रहेछ। मर्सिडिजको बस रहेछ। म त फर्स्ट टाइम आएको यार
We don't care. Let me tell you. We don't care.
खाडी चौर भन्ने ठाउँमा। त्यो त खास गरी सुकुटेमा जाने खोला यही रहेछ। दोलालघाट खोला पनि यही होला सायद, यही बगेर जान्छ जस्तो लाग्यो। यहाँदेखि चाहिँ म कहिले पनि यता गएको छैन। म उयोसम्म चोकसम्म चाहिँ आएको थिएँ जस्तो लाग्छ है। ओहो पप्पी, जे होस् त्यहाँसम्म चाहिँ आएको जस्तो लाग्छ। म त पसिनै पसिना भएछ यार गर्मीले, थर्मोकोट लगाएको छ यहाँभित्रदेखि। अब फेरि एकछिनमा चिसो भइ नै हाल्छ।
How can you run anywhere when your feet won't even touch the ground? So many thoughts inside of your head. I've said it before. To dance instead.
So म चाहिँ अहिले एउटा ठाउँमा आइपुगेँ, डाँडा पखर भन्ने। अनि म त अगाडिको म जाने चाहिँ बस गएतिर हो, तर मैले ऊ परदेखि यस्तो हेरेको के यो ठाउँ कस्तो राम्रो रहेछ के, ड्याम। अनि I have to check it out के। बाइकमा आएको के काम नभए दामी भिडियो सुट हानिदिनु पऱ्यो यहाँनिर यार। बबाल रहेछ, बबाल यार, दामी रहेछ।
उता बाइक पनि मिलाएर राख्छु। सौगातेको बाइक त तात्तिसक्यो, बाटो पनि दामी रहेछ। Guys look at this यार, दामी बबाल। म चाहिँ अहिले डाँडा के भन्ने ठाउँ यार, डाँडा पाखरिन के के भन्ने ठाउँमा आइपुगेँ यार। दामी भ्यू रहेछ यहाँनिर। Guys check this out, यहाँ त लाली गुराँसै लाली गुराँस फुल्या रहेछ यार सबैतिर। ऊ माथि माथि। In case if you guys haven't seen कस्तो हुन्छ लाली गुराँसको बोट है, देखिरहेछ होला है। दामी, कति धेरै फुलहरू रहेछ यार। नाना लगिदिन्छु आएर। म चाहिँ अहिले भनौँ न मुडे बजारभन्दा त्यस्तै आयो होला, 3 किलोमिटर जति माथि आयो होला। अनि मैले अघि नै परैबाट देखेको थिएँ कि यो ठाउँ देख्न चाहिँ, म त यता चाहिँ आउँदैन होला सोचिरहेको थिएँ कि। मन्दिर पनि रहेछ कुनै, ढोकिदिउँ है सबैजना। होस् यो कस्तो भने म ओ यहाँ माथि चढ्छु म अब। यस ड्याम, अघि नै देखाएको थिएँ मैले उहाँ कहाँदेखि देखाएको थिएँ भन्दाखेरि मैले यो ठाउँ अलमोस्ट मैले ऊ त्यो अगाडिको हिलदेखि देखाएको थिएँ सायद। अनि म त यता त आइँदैन होला सोचेको थिएँ, त अर्कै ठाउँ होला सोचेको थिएँ, लास्टमा त घुमेर यहीँ आइदिरहेको म त। अब म यो डाँडामाथि चढ्दैछु, हेरौँ न के रहेछ डाँडामाथि। Oh my God.
Wow! Beautiful!
Damn. कहाँ हो यार यो? उ यहाँ दामी रहेछ ठाउँ, तर म त्यहाँ जान्न आउट अफ ब्रेथ भयो यार। बाइक त उहाँ तल रहेछ। Quite a hike. कस्तो राम्रो ठाउँमा आइपुगेँ यार, high in the mountains. Guys म चाहिँ अहिले शिव पोखरी भन्ने ठाउँमा आइरहेको छु। बाइक त मैले यहीँसम्म ल्याइदिएँ, पोखरीसम्म।
هكر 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 يا جماعة.
पोखरीसम्म नै ल्याइदिएँ। यो यस्तो सिधा प्लेन भएको भए त वहीँसम्म पुऱ्याइदिन्थेँ। सौगातेको बाइकले पनि देख्यो ठाउँहरू। रेड कलरको पानी के हो यार, लेउ लागेको कि के हो यो? बाटो त कस्तो हो के, यस्तो ठाडै ओह्रालो पो रहेछ यहाँ त। Oh my God. के हो एल्टिट्युड लाग्यो हो क्या हो, मलाई कस्तो छ्यास्या भयो यार। हेलो,
आप कौन?
म त शिव पोखरी, शिव पोखरी।
Ah, shit. Here you go again.
Shiv पोखरी हौ। ए म त अघि आधी घन्टा बसेर यहाँ माथि पोखरीमा आइपुगेँ।
What is he doing?
He's beginning to believe.
Shiv पोखरी के, शिव शिव पोखरी भनेको।
म चाहिँ यहाँ कुन चाहिँ ठाउँमा आइपुगेँ है। जो चरीकोट जाने भने चाहिँ यहाँदेखि सिधै जाने रहेछ। अनि अब यो बाटो त मै आएको बाटो भइहाल्यो। अनि कालिन्चोक जान चाहिँ उकालो बाटो जानुपर्ने रहेछ। अब यहाँदेखि कति जानुपर्छ, प्रोबेबली I think अब आधी घन्टा होला यहाँबाट, अनि पुग्छु होला माथि नै। तर अफ रोड छ जस्तो लाग्यो। बिचमा पनि चरीकोटको बाटो नि लाइक प्याचेस रहेछ। अब ठिकै हो भनौँ न, बाटो त अब पिच पनि छ, अफ रोड पनि छ, तर मिक्स 50-50। यो एकैछिन यस्तो राम्रो बाटो हुन्छ अनि ढुट्टो बाटो हुन्छ माथि पुगेर, त्यस्तो नहोस् यार। तर यार मलाई त कस्तो नस्टाल्जिक फिल भइरहेको छ यार। यो कालिन्चोक आएको त मलाई एक्ज्याक्टली उता हाम्रो ताप्लेजुङको पाथिभरामा त मा गएको जस्तै नै फिल भइरहेछ यार, एक्ज्याक्टली त्यस्तै नै फिल भइरहेछ कि। किनकि त भनौँ मानिलिउँ काठमाडौँ भनेको चाहिँ उता झापा बिर्तामोड अरे है। अनि यो दोलखाको अघि जुन मैले भिडियो डाँडा टपमा गएको थिएँ नि, त्यो कन्याम जस्तै छ कि। अनि त्यस पछाडि अलिकति यता आएँ, अब यो चरीकोटहरू भनेको ताप्लेजुङ जस्तै हो कि, फुङलिङ बजार जस्तै नि हो। अनि त्यस पछाडि यो माथि जुन कोरी कि को समथिङ के भिलेज छ नि, त्यो भिलेज भनेको ठुलो फेदी भन्ने छ क्या उता पनि। पाथिभरामा तपाईँहरू जानुभएको छ कि छैन, त्यो सेम त्यही नै ठाउँ छ कि। अनि म चाहिँ अहिले भर्खर एउटा सानो भिलेज जस्तोमा आएको थिएँ। अहिले त्यहाँ चाहिँ लाइक बाटोहरू दुइटा दुइटा छुट्या रहेछ, एउटा चरीकोट जाने राइट रहेछ, अनि अर्को खै कुन चाहिँ ठाउँ जाने राइट रहेछ, अनि दुइटा लेफ्ट लेफ्ट लिएर आउनुपर्ने रहेछ। अनि त्यो ठाउँदेखि चाहिँ माथि त्यो कुरी भिलेज चाहिँ 13 किलोमिटर देखाएको थियो है। अब यहाँदेखि 13 किलोमिटर बाटो यस्तै भयो भने त ड्याम लास्ट मजा आउने भयो यार। यो कस्तो राम्रो बाटो छ यार, प्लिज माथिसम्म यस्तै बाटो हुनु नि यार, कस्तो मजा आउँथ्यो। म त एकैछिनमा पुग्थेँ होला यार। अब बल्ल बल्ल मलाई चिसो फिल हुन थाल्यो कि, मलाई यत्रो बेर गर्मी भइरहेको, म सबै पन्जा सन्जा खोलिरहेको थिएँ, अब अहिले चाहिँ हल्का हल्का चिसो चिसो फिल हुन थाल्यो। अनि oh my god, black baboons! ओए नानीको साथी आइ, कति धेरै 1 करोड र बाँदर, ओए कति धेरै बाँदर। गाइज त्यो ठाउँको नाम चाहिँ गौरी रहेछ है, गौरी अनि कौरी र के समथिङ के हो म त जे होस्। अब माथि त्यो कौरी कि कौरा समथिङ जे भए पनि त्यहाँ पुग्नलाई 6 किलोमिटर छ। अनि अब बाटो त स्टार्ट भयो नि त, पुरै ग्राभल बाटो छ यार। 1 किलोमिटर हिँड्नलाई 5 मिनट भनेपछि भनौँ यार आधी घन्टै लाग्छ कि क्या अब यस्तै बाटो हो भने त आधी घन्टै पनि लाग्न सक्छ यार मलाई यस्तै बाटो भने त, किनकि म 10को स्पिडमा चलाइरहेको छु। बिचरा यो ब्रदरको स्कुटर चढेन जस्तो छ। ए मैले देखाएको थिएँ कि कालिन्चोकमा त्यो हिउँ परेको बेला गाडी नै नचढ्ने ठाउँ यो रहेछ यार। तर यो ठाउँमा त चढ्नु पर्ने हो त कम्पेरिटिभली, किनकि ग्राभल भएपछि हल्का पनि ग्रिप त हुन्छ टायरमा, तर गाह्रो त गाह्रै छ यार। म चाहिँ फाइनली आइपुगेँ यार। हात त मेरो ढोस्नु भयो यार, चिसो त त्यस्तो भएको छैन तर भनौँ न। अनि I should have known के, I should have known people. सबैजनाले यस्तो काहीँ मन्दिर गइरहेछ भने नि, if they से अब 1 घन्टा लाग्छ, if they से अब आधी घन्टा लाग्छ, please know that into 3 लाग्छ है minimum. If you are going ताप्लेजुङको Pathibhara अनि you start walking, अनि अब हिँड्नेपछि थकाइ लाग्छ नि त, अनि एभ्री वान आस्क अब कति टाढा छ दाइ, कति टाढा छ दाइ, अब फर्किरहेको मान्छे सोधिन्छ नि त नि, ए उति हो 15 मिनट हो पुगिहाल्यो, अब त पुगिसक्यो भनेर भन्छ। बट you will know कि हिँड्दै जान्छ 15 मिनटको त 2 घन्टा हुन्छ, त्यही नै पुगिँदैन कि। So yeah I should have known यस्तो हुन्छ भनेर। तर ठिकै हो यार, अब मान्छेहरूले पनि राम्रै गर्न खोजेको हो। अब पुग्न आँट्यो भनेपछि मान्छेहरूलाई नै होप आउँछ नि त।
अनि ठिकै हो, तर अब मलाई यो 6 किलोमिटर आउनलाई यति टाइम लाग्यो। अब बाटो त भनौँ न, I have ridden at worst. At worse योभन्दा धेरै नराम्रो रोडमा पनि मैले चलाएको छु, त्यही भएर त्यस्तो गाह्रो त भएन। तर धेरै नै बम्पी के, लास्टै बम्पी। सौगातेको बाइक पनि सालाको सबै, सौगातेको बाइक सबै थर्किसक्यो। अब काठमाडौँ लगेर एकचोटि सबै नट सर्ट सबै कस्न लगाइदिन्छु बिचरा। अनि thank you यार सौगाते यार। त्यसले सर मलाई थाहा छ कि लाइक मेरो चाहिँ एकदमै थोरै साथी छ कि, एकदमै थोरै, ना दुई भनौँ न दुईजना छ कि साथी, दुईदेखि तिनजना होला, तिनजना हो मेरो साथी। एउटा सौगाते पर्छ, अरू दुईजना छ मेरो मिल्ने। यो सौगातेलाई चाहिँ मलाई थाहा छ कि त्यसले मलाई नाइ भन्दैन, किनकि त्यो मेरो अहिलेसम्मको सबसे लङ्गेस्ट साथी भनेको सौगात मेरो क्लास 4देखिको साथी हो कि, त्यति हो यार। अनि एक दुईजना छ अरू काठमाडौँमा भेट भएको साथीहरू, उहाँ उनीहरू पनि एकदम मिल्छु, तर भनौँ न 2 3 4 म्याक्स त्यति हो। अब म ए मेरो होटल आएछ यार, यही हो मेरो होटल, होटल रोयल सङ्गम, यही होटल हो मेरो। मैले booking.com हेरेको थिएँ, सस्तोमा देखिरहेको थिएँ र। कता राख्ने हो दाइ बाइक? बाइक कता राख्ने हो? यहीँ राख्दा हुन्छ? म चाहिँ मेरो रुम आइसकेँ। एकदम सानो छ, टाइनी, एकदम कोजी टाइपको है। कस्तो राम्रो वासरुम पनि। म त वासरुम बाहिर पब्लिक होला भनेको पर्सनलै वासरुम पनि रहेछ है। ड्याम। जस अब एकछिन रेस्ट गर्छु अनि खाजा खान जान्छु। मैले चाहिँ अहिले तातो तातो चाउचाउ सुप खाएँ, पिरो नै पिरो थियो, आन्टीले मिठो बनाउनु भएको थियो। अनि म चाहिँ होटल सङ्गममा छु। अनि यहाँ हाम्रो यहीँ दाई, लोकल दाई हुनुहुँदो रहेछ दोलखाको, हाम्रो दिपेश दाई है। दाईको पनि टिकटक रहेछ, हेर्नु दोलखाको कन्टेन्ट चाहिएको छ भने दाईले बबाल बबाल बनाउनु हुँदो रहेछ है। अनि दाईले मलाई यसो आइडियाहरू पनि दिनुभएको छ कहाँ कहाँ जाने भनेर है। ल दाई भेटौँला भोलि मिल्यो भने। अलिकति ऊ भएर घर आउनु पर्ला जस्तो छ। गाइस म चाहिँ अब एकैछिन घुम्न आएको छु, हल्का पानी त छिटाउन थाल्यो भनौँ न, तर आइसकेपछि हल्का घुम्नु त पऱ्यो नि त। चाउचाउ र अन्डा खाइदिएको, पिरो न पिरो, जिउ त तात्यो तर धेरै हिचिक हिचिक भयो यार। कालिन्चोक कन्ट्री भिला अरे, यहाँ राम्रो राम्रो रेस्टुरेन्ट पनि रहेछ यार। मलाई के थाहा त, म त सिजन होला सोचेर भिड हुन्छ भनेर booking.com जुन सुरुमा देखेँ त्यही गर्थेँ। ठिक छ, राम्रै छ होटल, पैसा अनुसार 1000 रुपियाँ हो त्यहाँको, मैले गरेको, अरूतिर कति लिन्छ थाहा छैन। कस्तो लागिरहेको रहेछ यार, डेन्जर। यो नघुमौँ होला यार, पानी पो छिट्यायो यार।
Thank you everyone for watching till the end है।
चिसो भयो अब चाहिँ।
यो भिडियो चाहिँ अरू भिडियोभन्दा अलिक लामो भयो, त्यही भएर मैले यसको दुईवटा पार्ट बनाएको छु। अब यो अलरेडी एउटै पार्टमै त 25 मिनट्स भइसक्यो, अनि अब 3 डेज पछाडि चाहिँ म नेक्स्ट पार्ट हाल्छु, अनि त्यो झनै राम्रो छ यो भिडियोभन्दा। And yeah, thank you so much for watching है, सबै लाइक लास्टसम्म हेरिराख्नु भएको छ भने, and keep watching and stay tuned.
फर्किदिनु पर्ला यार, यस्तो चिसोमा पानीमा के हिँड्नु, फर्किदिन्छु म, भोलि नै जाउँला। बिहान यसको बाइक पो स्टार्ट हुन्छ कि हुँदैन यार, अरू कुरा त्यस्तै हो।